तपाईँको बोल्ने तरिका के हो? होइन, यो सरकार त जेनजीको हो, अब त्यो जेनजीमा म पर्दिनँ होइन, किनभने जेनजीको नि धेरै फ्रेक्सन छ।
जेनजी आन्दोलनको उद्घोषकर्ता अथवा जेनजी आन्दोलनको आह्वानकर्ता मध्येका एक मिराज ढुङ्गानाले अब दल राजनैतिक पार्टी खोलेर अगाडि बढ्ने निर्णय गर्नका लागि राखिएको पत्रकार सम्मेलनमा एक किसिमको विवाद सिर्जना भएको छ। विशेष गरेर पत्रकार सम्मेलनमै मिराज ढुङ्गानाले अहिलेको अन्तरिम सरकार मिराज ढुङ्गाना लगायतका जेनजीहरूको निम्ति नभएको भन्ने खालका अभिव्यक्ति पनि दिएका छन्। त्यो अभिव्यक्ति पश्चात एक किसिमको विवाद पनि उत्कर्षमा पुगेको थियो भने त्यहाँ उपस्थित विभिन्न सर्वसाधारण अथवा विभिन्न व्यक्तिहरूले पनि उनीहरूलाई प्रश्नहरू तेर्साएका थिए। मिराज ढुङ्गानाले पत्रकार सम्मेलनमा आफ्नो पार्टीको अवधारणा कस्तो हुन्छ, स्वरूप कस्तो हुन्छ, नाम के हुन्छ भन्ने कुराहरू नखुलाए तापनि केवल पार्टी खोल्ने निर्णय मात्रै गरेको जानकारी दिएका छन्।
पोलिटिकल पार्टी खोल्न थाल्दैछौँ भन्ने कुरा पनि गऱ्यौँ र त्यही सन्दर्भमा चाहिँ भनौँ one of the main reason for this press conference चाहिँ त्यो हो। अब हामी खासमा क्रान्तिकारी होइन, हामी विकासवादी हो। विकास ल्याउनलाई जे जे गर्नुपर्छ त्यो गर्ने हो, तर यो भाँड भैलो मचाउन त्यसलाई होइन।
जेनजीका नेतृत्वकर्ताहरूले पार्टी खोलेर अगाडि राजनीतिमा बढिरहँदाखेरि आम सर्वसाधारणले मिश्रित सुझावहरू दिँदै आएका छन्। कतिपयले विशेष गरेर पार्टी खोलेर भन्दा पनि सडकबाट नै अहिलेको सरकारलाई र अब बन्ने सरकारहरूलाई झकझगाउनुपर्छ भनिरहेका छन् भने कतिपयले सङ्गठित भएर सबै जेनजीका समूहहरू एकजुट भएर अगाडि बढ्नुपर्ने सुझावहरू दिँदै आएका छन्।
यो सबै सङ्गठित भएर पहिला एकजुट हुनु पर्यो। सबै जस प्रवेश दाहाल, मिराज ढुङ्गाना, सुदन गुरुङ लगायत सात प्रदेशको भाइ बहिनीहरू हुनुहुन्छ, यत्रो बलिदानी भएको छ, रगतको खोलो बगेको छ। त्यो रगतको खोलोमाथि फेरि हामी जस्ता छुट्टा छुट्टै छुट्टा छुट्टै व्यक्ति भाइ बहिनीहरूले आफ्नो राजनीति आफ्नो दल खोलेर जाँदाखेरि फेरि पुरानै शक्ति फर्केर टर्की, हङ्गरी, रोमानियाको जस्तो हालत भएर।
के अरे सुदन गुरुङ, मिराज ढुङ्गाना यस्ता मान्छेहरूले पार्टी खोलेर केही हुनेवाला छैन। किनभने उनीहरूसित हिजो भिजन भए यिनीहरूले सरकार परिवर्तनको खेल भन्दा पनि संविधान संशोधनतिर अगाडि बढाउँथे क्या, सबभन्दा पहिला फर्स्ट कुरा भनेको।
जेनजीका प्रतिनिधित्व गरेर अगाडि बढेका विभिन्न समूहहरू विभाजित भइरहँदाखेरि विभिन्न विवादहरू पनि सतहमा आइरहेका छन्। विशेष गरेर आम सर्वसाधारणमा अहिले भने जेनजी आन्दोलनको क्रममा ज्यान गुमाउनेहरू जति पनि शहीद जेनजीहरू थिए उनीहरूको माग, उनीहरूको रगत कतै खेरो जाने त होइन भन्ने खालको दृष्टिकोणबाट पनि चिन्ताजनक अवस्था सिर्जना भएको छ। एभी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।